किन विश्वास गर्नुभएको? हालेलुया। अलिकति ठुलो गरिदिनुहोस्। ठिक, हेलो। मैले मण्डलीलाई भन्दै थिएँ, तपाईँले किन विश्वास गर्नुभएको? आज त्यही क्वेसन मैले यहाँ गरेँ भने तपाईँ के भन्नुहुन्छ? Why you believe? किन? 2 मिनट दिन्छु ल, छिटो बोल्नुहोस् त, छिटो बोल्नुहोस् त, के को लागि विश्वास गरेको? अलि जोडले बोल्नुहोस्। अनन्त जीवन ठिकै हो। अगाडि एकजनाले त अनन्त जीवन, अरूले नलजाइ भन्नुहोस् न, लजाउनु पर्दैन। भन्नुहोस्। ओके, कहाँ जानलाई विश्वास गर्नुभएको? कहाँ जानलाई? कहाँ जानलाई? सबैजना? सबैजना? को को जानुहुने स्वर्ग? पक्का हो? को को जानुहुने स्वर्ग? आज एउटा रहस्य भन्नेछु। प्रभुले यसरी भन्नुभएको छ, स्वर्ग र पृथ्वी म भत्काउँछु भन्नुभएको छ। याद छ? स्वर्ग पृथ्वी भत्काउँछु भन्नुभएको छ प्रभुले। मैले हाम्रो मण्डलीमा हाम्रो स्वर्ग भत्काइदिएको छु, पुरा भत्काइदिएको छु मैले। स्वर्ग बितेर जान्छ, पृथ्वी टलेर जान्छ लेखेको छ, थाहा छ बाइबलमा? थाहा छ कि छैन? यसको मतलब के हो? भत्क्यो स्वर्ग, छैन स्वर्ग, कहाँ जानुहुने? अब मैले त स्वर्ग भत्काइदिएँ हाम्रो मण्डलीमा, अब कहाँ जाने त्यो पनि भनेको छुइनँ। फेरि मण्डलीलाई कन्फ्युज राख्दैछु, आफै खोज भनेर। अब यो सेवाकामा खोलिँदैछ त्यो कुराहरू, तपाईँहरूलाई पनि भत्काइदिइराख्छु, तपाईँहरूको स्वर्ग पनि भत्काइदिन्छु म। मत्ती 24 अध्यायको 35 पद पढ्नु भने त्यहाँ यसरी लेखेको छ, स्वर्ग र पृथ्वी टलेर जान्छ तर मेरो वचनको बिन्दु पनि टल्दैन। प्रकाश 20 अध्यायको 15-16 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, आकाश र पृथ्वी त भागिहाले, भागिहाले भनेर लेखेको छ। भजन सङ्ग्रहमा दाउदले यसरी भन्नुहुन्छ, तपाईँ स्वर्गलाई त लुगा फेरे जस्तो फेर्नुहुन्छ। हालेलुया। के भन्छ दाउदले? तपाईँ स्वर्गलाई त लुगा फेरे जस्तो फेर्नुहुन्छ। येशूले भन्नुहुन्छ मत्तीको पुस्तकमा, स्वर्ग त, मैले त्यो वर्ड ठ्याक्कै बिर्सेँ, स्वर्गका चिन्हहरू हल्लिए, स्वर्गका शक्तिहरू हल्लिए, यसरी लेखेको छ। Can you imagine? के तपाईँ यसलाई ध्यान दिन सक्नुहुन्छ? धेरैचोटि हामी विश्वासीहरूले जस विश्वास गरेको चाहिँ नरकबाट बचेर स्वर्ग जानको लागि मात्रै हो। के को लागि मात्रै हो? नरकबाट जोगिएर स्वर्ग जानलाई मात्रै हो। हामी पास्टरहरूले, हामी प्रचार गर्नेहरूले प्रचार गरेको पनि विश्वासीलाई स्वर्ग लानको लागि मात्रै हो। तर बाइबलमा सत्य फरक छ, बाइबलमा सत्य फरक छ। यसले गर्दा धेरै मानिसहरूले उल्टा र पुल्टा प्रचार गरेको पनि छ। यही कुराको रहस्य चाहिँ अङ्कलले त्यहाँ खोल्नु हुँदैछ। प्रिय, म तपाईँलाई बताउँ, प्रभु येशूले कहीँ भन्नुभयो म तिमीहरूलाई स्वर्ग लान्छु भन्नुभयो? बाइबल पढ्दा भेट्नु भएको छ, म तिमीलाई स्वर्ग लगेर जान्छु छ भने भन्नुहोस् मलाई, अहिले सेवा बादमा मलाई भनिदिनु होला त्यो पद। पास्टरको यहाँनिर लेखेको छ त स्वर्ग लान्छु, ठ्याक्कै स्वर्ग लान्छु नै चाहियो है, फेरि घुमाएर ल्याएर नभन्नु होला, ठ्याक्कै स्वर्ग चाहियो है लेखेको छ। प्रिय, एउटा महान रहस्य छ, एउटा महान रहस्य छ, त्यही रहस्य चाहिँ अङ्कलले खोल्नु हुँदैछ पर्सि। Praise the Lord. अनि त्यही रहस्यलाई समाउनलाई, त्यही रहस्यलाई पक्रिनलाई, यसकारण नि म तपाईँलाई बताइदिउँ, सुन्दैछ मेरो आवाज? म तपाईँलाई बताइदिउँ, आज धेरै प्रभुलाई विश्वास, सबैजना प्रभुलाई विश्वास गर्ने पनि हुनुहुन्छ प्रभुलाई विश्वास नगर्नेहरूले नि तिमीहरूले धर्म परिवर्तन गरेको, तिमीहरूले के भन्नु लालच दिएको भनेर भन्नुहुन्छ। ठिकै हो, ठिकै हो। किनभने हामी विश्वासीहरूले प्रचार गर्दा मरेर स्वर्ग जान पाइन्छ भनेर भन्छ, बुझ्नुहुँदैछ? तर मैले बाइबलमा भेट्दा कहीँ पनि भेटेको छुइनँ स्वर्ग जानलाई प्रभुले हामीलाई बोलाउनु भएको भनेर। तर प्रभुले त एउटा सानो कुरा चाहिँ भनिदिन्छु, फेरि कन्फ्युज हुन्छ होला। म जहाँ जान्छु तिमीलाई त्यहाँ लान्छु भन्नुभएको छ। हालेलुया। के भन्नुभएको छ? म जहाँ जान्छु तिमीलाई त्यहाँ लान्छु भन्नुभएको छ। तर उहाँले स्वर्ग भन्नुभएको छैन। अनि प्रभु स्वर्ग जानु भएको होइन, प्रभु स्वर्ग जानुभएको। कलस्सीको 27 यसरी भन्छ, ख्रीष्ट येशू तिमीभित्र महिमाको आशा। फेरि यसको मतलब यो होइन स्वर्ग छैन, होइन, स्वर्ग छ, साँच्चै छ, लिटरली स्वर्ग छ, लिटरली स्वर्ग छ। अब सबै कुरा बुझ्नको लागि चाहिँ पर आउनु होला कर्मकारमा, सरी के अरे नकल भन्नुमा। यो चाहिँ मैले तपाईँहरूलाई अहिले हल्लाइदेखाएको मात्रै। पास्टरले सोच्नु हुँदै होला, ला हो आज के भन्दैछ पास्टर किरणले भनेर। मैले तपाईँहरूलाई त्यहाँ पर आउनका लागि इन्करेज गर्दैछु, आउनुहोस्, सिक्नुहोस्। हामीले सिक्नुपर्छ, हामीले बुझ्नुपर्छ, हामीले चिन्नुपर्छ, हामीले जान्नुपर्छ। प्रिय हो, प्रभुले भन्नुभयो म के गर्छु, जहाँ जान्छु त्यहीँ लान्छु। यो प्रभुको आवाज हो, प्रभुले भन्नुभएको कुरा हो। त्यसले गर्दा हामीले अङ्कलले यसले जहिले भन्नुहुन्छ, पास्टर सन्तोष गुरुङले, शिक्षाले होइन प्रकाशनले मान्छेलाई परिवर्तन गर्छ। शिक्षाले होइन मान्छेलाई, प्रकाशले चाहिँ उसको जीवनलाई माथि उचाल्छ। शिक्षा त हेर्नुहोस् न, संसारमा के के शिक्षा छ। शिक्षाले माथि उचाल्ने भए आज आतङ्कवादीहरू हुन्थेन दुनियाँमा। शिक्षाले माथि उचाल्ने भए सिमानामा झगडा हुन्थेन। शिक्षाले माथि उचाल्ने भए बम बारुद बनाउँथेन मान्छेले। शिक्षाले माथि उचाल्ने भए माथि आकाशमा गएर मुनि चाहिँ भएको मान्छेमाथि बङ्ग पारेर ठुलो बम फाल्थेन। तपाईँहरू इन्टरनेटमा हेर्नुहोस् त, गाजा, फिलिस्टिनमा हिजो अस्ति अझै भइरहेको छ। के तिनीहरूसँग शिक्षा थिएन र? शिक्षा थियो नि। शिक्षाले केही गर्न सक्नेवाला छैन, शिक्षाले केही गर्न सक्नेवाला छैन। तर जब परमेश्वरको वचनको प्रकाशन आउँछ तब समाज परिवर्तन हुन सुरु गर्छ। हालेलुया। तब तपाईँ र मेरो जीवन परिवर्तन हुन सुरु गर्छ। जब सतावट आउँछ, जब खेदो आउँछ, जब निराशा आउँछ, जब हताश आउँछ, जब तपाईँ एक्लो बन्नुहुन्छ, त्यो बेला तपाईँको शिक्षाले होइन, तपाईँको प्रकाशन जो तपाईँभित्र छ त्यसले मात्रै तपाईँलाई बलियो बनाएर खडा गर्छ। म तपाईँलाई बताउँ, जब सङ्कष्टको दिन आउँछ, न त तपाईँको श्रीमतीले, न त तपाईँको नानीले, न त तपाईँको श्रीमानले, न त तपाईँको सबैभन्दा भरोसा गरेको व्यक्तिले तपाईँलाई सहायता दिन सक्छ। नो वान, कसैले दिन सक्दैन। तर दिन सक्छ त एउटै व्यक्ति, एउटै कुरा, प्रकाशन अनि ख्रीष्ट येशू। ख्रीष्ट येशूको प्रकाशनले तपाईँलाई शक्तिशाली बनाउँछ, तपाईँलाई बलियो बनाउँछ। यसले गर्दा हामीलाई प्रकाशनको खाँचो छ। प्रकाशन पनि एउटा सही प्रकाशन र एउटा गलत प्रकाशन, we have to, त्यसलाई हामीले छान्नुपर्छ, त्यसलाई हामीले छान्नुपर्छ, बाइबलसँग मिलान गर्नुपर्छ। पावलको समयमा एउटा मण्डली, यस्तो मण्डली बाइबलमा लेखेको छ, पावलले बोलेको कुराहरू चाहिँ बाइबल सङ्गत छ कि छैन भनेर बाइबलमा छान्थ्यो, बाइबलमा हेर्थ्यो, वचनमा पढ्थ्यो। मैले यहाँ के भन्दैछु, सबै कुरा विश्वास नगरिहाल्नु होला, गएर बाइबल पढ्नु होला। मेरो कुरा क्लियरली तपाईँहरूलाई बताइदिएँ। मैले यहाँ दुईजना हुनुहुन्छ, मेरो वाइफ र हाम्रो मण्डलीको भाइ, उहाँहरूलाई हिजो मात्रै भन्दै थिएँ मैले, हेर, म यस्तो खालको पास्टर होइन कि ला मलाई छोडेर जान्छ होला भनेर डराइबस्ने। गयो भने जाऊ, मलाई छैन प्रब्लम, तर सत्य सिकाउन चाहिँ छोड्दिनँ, सत्य बोल्न चाहिँ छोड्दिनँ। मैले यही भन्दै थिएँ, मैले उहाँहरूलाई यही भन्दै